19 रुपियाँको सुन्तलाले मलाई कति 190 रुपियाँ मलाई फाइदा भयो। मैले व्यापार धेरै फाप्थेँ, खासमा दुःख पनि हुन्थ्यो। सब्सक्राइब गर्नुहुन्छ मलाई खुसी लागेको हुन्छ, लास्टमा अनसब्सक्राइब गर्नुहुन्छ मलाई धेरै दुःख लाग्छ कि।
5 वर्ष मैले भट्टाभात नुन बोकेँ। म सोलुखुम्बुको देउसा 8 नम्बर गैरीमा जन्मेको मान्छे हुँ।
भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगर्नु होला भन्छु। भएको बेला मैले पिटाइ खान्थेँ, हामी फेरि केटी केटी भएको उनीहरूले पिटाइ खान्थ्यो। हामी
बिहान राति 4 बजी नै उठेर हिँड्थ्यौँ हामी।
होइन, एक ठाउँमा चाहिँ चेर्पु भन्ने ठाउँमा धेरै ठग्यो हामीलाई।
मान्छेले भन्छन् होइन, 53 ठक्कर 52 घुसारे भनेको उखान। नमस्ते सबैजनालाई, ज्ञानु थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। फेरि आज पनि नयाँ भिडियो साथमा उपस्थित भएको छु। आज चाहिँ के को भिडियो भने मेरो भिडियोको बारेमा तपाईँहरूलाई म कुरा मात्रै सेयर गर्न चाहेँ, सेयर गर्दैछु, हेर्दै गर्नुहोला। के भन्न चाहन्छु भने मेरो भिडियो राम्रो नलागेर हो कि के हो, हेरिदिनु पनि हुन्न होइन। मेरो भिडियोलाई माया गरिदिनु होला। म बुढी मान्छेको, म बोल्न पनि जान्दिनँ, त्यही भएर होला खासमा चाहिँ होइन। भ्यू पनि आउँदैन, सब्सक्राइब पनि होइन, सब्सक्राइब गर्नुहुन्छ घटाउनुहुन्छ, मलाई आश मात्रै देखाउनुहुन्छ। त्यसरी होइन, सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नुहुन्छ भने फेरि गर्दै नगर्नु होला होइन, गरेपछि अनसब्सक्राइब नगरिदिनु होला भन्न चाहन्छु। मैले एउटा गरिबको छोरी हो, गरिबको कोखमा बास लिएर होइन, अब दुःख नै गर्नुपर्छ। अब दुःख भनेर अब आफ्नो पेटको लागि गर्ने हो खासमा। अब होइन, पेटले गर्दाखेरि, पापी पेटले गर्दाखेरि खानुपर्ने हुन्छ, खानु परेपछि काम गर्नुपर्ने हुन्छ। बच्चैदेखि दुःख पाएको मान्छे, बच्चा बेलामा पनि मैले कहाँ कहाँबाट होइन, उदयपुरको बेलटारदेखि नुन बोकेर कति मैले 5 वर्षसम्म, 5 वर्ष मैले भट्टाभात नुन बोकेँ। म सोलुखुम्बुको देउसा 8 नम्बर गैरीमा जन्मेको मान्छे हुँ। मेरो बुवा र हामी आम बाउ छोरी जहिले पनि नुन बोक्न जान्थ्यो। वर्षमा एक वर्ष पुग्ने नुन बोकेर ल्याउनु पर्थ्यो। एक वर्षको लागि गाई बस्तु पालेको हुन्थ्यो होइन, गोरुहरू पालेको हुन्छ, अब जोत्नुपर्ने, त्यही भएर धेरै वर्ष दुःख गऱ्यो। सोलुखुम्बुमा नै 8 वर्षदेखि, 8 वर्षको उमेरदेखि होइन, कोदो रोप्ने, धान रोप्ने हिँड्नुपर्ने। बिहान राति 4 बजी नै उठेर हिँड्थ्यौँ हामी। खेतला भन्दा पनि अब यहाँ पर्व खेल्थ्यौँ, पर्वमा अब ढिलो भयो भने, 1 घन्टा ढिलो भयो भने फर्काइहाल्थ्यो। त्यही भएर राति नै बोकेर, घुमकोदालो बोकेर घरेम्रे मकै बारीमा हिँडिन्थ्यो। कहिले त डर लाग्थ्यो, के गर्नु, डर लागे पनि अब सुको छैन, जानै पर्ने हुन्छ। भोलि पर्सि हामी आखिरामा पनि अब बोलाउनु पर्ने हुन्छ। त्यही भएर मेरो ग्यास्ट्रिकको कारणले 8 वर्ष म एक छेका खाएर पनि बाँचेको मान्छे हुँ म। यही रहेछ। मान्छेले भन्छन् होइन, 53 ठक्कर 52 घुसारे भनेको उखान यही रहेछ। जहाँ गए ठक्करै ठक्कर मात्रै हुने, जे गर्दा पनि ठक्कर मात्रै पाउने। अब कहिले होइन, अब यस्तै धनीमनीको छोराछोरी धनीमनीको कोखमा बास लिएको भए पढ्नु नै पाइन्थ्यो होला होइन। मैले क पनि पढ्नु पनि जानेको छैन, स्कुलको मुख पनि देखेन मैले।
ल।
हो त, मैले क पनि पढ्नु पाएको थिएँ त, मैले पाइनँ नि। म कति स्कुल जान रहर लाग्थ्यो। मेरो भाइ बहिनी सबैजनाले पढ्यो। मेरो भाइ बहिनीले भिडियो हेऱ्यो भने रिसाउँछ कि खासमा चाहिँ। अब उनीहरू रिसाएर पनि केही छैन कि खासमा चाहिँ। अब मेरो भागमै मलाई पढ्नु नै थिएन होला। अनि हाम्रो जमाना त त्यस्तै थियो, छोरीले पढेर के काम लाग्छ र होइन, अर्कोको भित्ता टाल्ने जात हो भन्ने समय थियो। मलाई धेरै पढ्नु मन लाग्थ्यो, मलाई धेरै पढ्नु मन लाग्थ्यो है, स्कुल जानु धेरै मन लाग्थ्यो। तर मलाई स्कुल जानु पाइनँ, बाबुआमाले मलाई पठाएन पनि। म सँगसँगैका मान्छेहरूले पनि होइन, थोरैमा पनि पास क्लासमा पढ्यो। धेरै पढ्नेले मेरो ठुलो बाउको छोरा मसँगै, मभन्दा 1 महिना मात्र दाइ छ, त्यो दाइले पनि ब्याचलर पास गरे हो। अनि होइन, दाइहरू स्कुल जाने, पछिबाट के भएर हामी बेसकना बात थियो त्यो कहिले। अनि दाइहरू स्कुलबाट फर्केर आएको त्यो दिन चाहिँ एक दिन मलाई बाटोमा पिटेको थियो त्यो दाइले, मलाई धेरै रिस उठेको थियो। मैले पनि एउटा साथी लगेर बाटो कुरेर बसेको थियो। अनि बाज्यो त्यो दिन त दाइलाई हामी दुईजना भएर घोक्रायो होइन। दाइले नि भिडियो हेर्नुहुन्छ भने नरिसाउनु होला।
म चाहिँ बच्चा बेलाको कहानी भन्दैछु। अनि होइन त्यो दाइ भनेको आफ्नै ठुलो बाउको छोरा हो। अब बच्चा जाबामा के के भएर बाज्यो बाज्यो झगडा भयो। अनि दाइले के भन्नुहुन्थ्यो होइन मलाई, लाम खुट्टे नि सुसुल खुट्टे भन्थ्यो। म पहिलादेखि नै साह्रो खाने मान्छे, त्यही भएर होला। त्यो दाइ पनि धेरै मोटो थिएन। अनि होइन म चाहिँ सुसुल खुट्टे तँ चाहिँ के हो त भन्थेँ होइन, त्यसो भनेर बाँध्थ्यो। अनि उनीहरूको ग्रुप हुने बेलामा केटै केटा भएको बेला मैले पिटाइ खान्थेँ, हामी फेरि केटी केटी भएको बेला उनीहरूले पिटाइ खान्थ्यो, हामी त्यसरी जुत्थ्यो पनि। अनि परपराले बिहे गरेर गइसकेपछि होइन अब भान्जाहरू पनि लगेर गएको, सानो सानो थियो, यिनीहरूलाई थाहा छैन होला। दाइले मलाई ऊ पनि दिनुभयो, सरप्राइज पनि दिनुभयो खासमा होइन, त्यत्तिकै उसको दाइको पसल थियो। तर अहिले चाहिँ भने अब भाउजू चाहिँ सेलबेनी बिहे गर्नुभएको दाइले, काइलो दाइले अब के भयो उनीहरू छुटेर बसेको छ अरे भन्छ। त्यहाँबाट भेटेन पनि, पोहोर जाँदा पनि भेट्नु पनि गएन, पोहोर होइन परालको साल जाँदा भेट्नु पनि गएन पनि। त्यो दाइहरू पनि आएन जस्तो लाग्यो, भाइको बिहेमा आयो कि आएन आएन जस्तो लाग्छ मलाई, खै आएको भए त भेटघाट हुन्थ्यो होला। अनि त्यहाँबाट के भयो भने त्यो दाइहरूले त आज मैले जस्तो भारी पनि बोकेन होला। अघि एउटा साइलो दाइले चाहिँ, साइलो दाइले पनि पढ्नु पाएको छैन उहाँहरूको। अनि दिदीले जेठी दिदी खस्नु भएको अरे, अनि माइली दिदी हुनुहुन्छ होइन, पूर्णमाया दिदी, दिदीले पनि पढ्नु भएको छैन। अनि जेठा दाइले चाहिँ, दिदीभन्दा मुनिको दाइ जेठा दाइ चाहिँ दाइले 4 क्लास पढ्नुभयो। अनि दाइले राष्ट्र निकुञ्जमा जागिर पनि खानुभयो। साइलो दाइले पनि त्यहाँ पनि साइलो दाइले क पनि पढ्नु पाएन। हाम्रो सन्तानमा त्यस्तै हो, के गर्नु अब बाउ आमाले पठाएको भए म अलिकति अहिले जस्तो मेरो बुद्धि आएको भए म स्कुलमा गएर होइन सरहरूलाई कुरा राखेर मेरो नाम लेख्नु पाएको भए जान पाउँथेँ के अरे रहेछ। मैले नबुझेको भएर क्या, नजानेको भएर। अनि होइन अनि भाइहरू पढ्थ्यो। अनि म पनि पढ्नु जान्छु भन्थेँ। हाम्रो बुवाले अब घरमै सिकाउँछु रे, घरमै सिकाउँछु रे भन्नुभयो। होइन सिकाएको पनि हो बुवाले होइन। बाह्रखरीहरूमा सबै मलाई सबै आउँछ, क ख पनि मैले कण्ठ गर्थेँ गरेको हो। अनि बाख्रा पनि थियो मेरो, हाम्रो गाई पनि थियो। दिउँसो अब गोठाला जाने, एउटा कापी लाने हो, डलपिन लाने हो, एकछिन बसेर लेख्यो, फेरि गाईबस्तुले बाली खाइहाल्ने। त्यसो गर्दा गर्दा मैले गाउँमै अलिअलि सिकेको थिएँ। मलाई धेरै रहर भएको भएर होला। अनि काठमाडौँमा फेरि छ नि पछिबाट होइन म 8 वर्ष एक छाक खाएँ भन्नेको मतलब चाहिँ मलाई ग्यास्ट्रिक भएर चाहिँ। अनि गाउँमा के भयो भने दिनकै झाँक्रीकोमा जानुपर्ने। अनि झाँक्रीहरू पनि होइन रिसायो क्या, झाँक्रीहरू रिसायो, मलाई कहिले निको हुँदैन। अनि हाम्रो आमालाई भन्नुभयो अरे झाँक्रीले होइन, तिम्रो छोरी त बोक्सीनास लागेको छ, घोप्ने नास लागेको छ, अब मर्छ नि भनेर। त्यो बेला मरेको भए त आनन्दै हुन्थ्यो क्या अरे, अब मर्दा पनि मरेन। 8 वर्षसम्म एक छाके खायो, पेट पनि मेरो डरम जस्तो डङ डङ बस्थ्यो होइन। म बेसखाना पात्थेँ, पाद्यो एकछिन सजिलो हुने, फेरि त्यस्तै हुने। अनि हाम्रो पालामा के थियो भने बिहानदेखि कोदालो खने पनि भारी बोके पनि म बेलुका खानै खान्न थिएँ, अब खानै हुँदैन थियो, कति भोक लागेको हुन्थ्यो। भुँडी त भुँडी हुसुसुसु डरम जस्तो फुलेर बजाउँदा पनि डरम जस्तै बढ्ने हुन्थ्यो। म त्यत्तिकै बेलुका राति जति नै काम गरे पनि म त्यत्तिकै खाली पेट नै सुत्थेँ। अनि पछिबाट होइन म काठमाडौँ धेरै जान मन लागेको थियो। अनि म दोर्खु सल्लेरी सोलुको दोर्खु बजारमा शनिबार शनिबार हाट लाग्छ। अनि हामी चाहिँ बुधबार बिहिबारतिर हामी तलतिर बेसीतिर झर्थ्यौँ। अनि सुन्तला किन्नु ठेक्नु अनि आम्बा ठेकेर लान्थ्यो होइन। एक ठाउँमा चाहिँ चेर्कु भन्ने ठाउँमा धेरै ठग्यो हामीलाई। 12 रुपियाँ पातीले दिएको आम्बा 12 दाना मात्रै पसेछ बाटोमा लगेर गन्दाखेरि। अनि त्यसको त सङ मात्रै उठ्यो। अब त्यो मान्छे त छैन पनि होला खासमा अहिले त। अनि चेर्कुबाट फेरि सुन्तला ठेकेर लगेमा चाहिँ मलाई धेरै नाफा भयो। 30 रुपियाँको लगेको होइन, 30 रुपियाँको सुन्तलाले होइन 19 रुपियाँको सुन्तलाले मलाई कति 190 रुपियाँ मलाई फाइदा भयो। मैले व्यापार धेरै फाप्थेँ खासमा, दुःख पनि हुन्थ्यो। अनि त्यसरी लान्थ्यो हामी त। हामी शुक्रबार दिउँसो नै हिँड्थ्यो क्या, शुक्रबार दिउँसो हिँड्थ्यो। भारी बोकेर जानुपर्छ, जङ्गलको बाटो, लामावन भन्ने ठाउँमा धेरै त्यहाँ चोर पनि लाग्छ, गुन्डा पनि लाग्छ अरे भन्ने थाहा हुन्थ्यो। हामीसँग टर्च पनि थिएन, बत्ती पनि थिएन। अनि अब त्यहाँ बिहान चाहिँ बिहान 9 बजी 10 बजीमा शनिबारको दिन हाट लाग्छ दोर्खु बजारमा, त्यहाँ पुग्थ्यो। अनि त्यहाँबाट बेच्थ्यो। अनि कहिले मेरो त माथि धेरै झ्यालसम्म बिक्थ्यो कि मेरो चाहिँ। 4 बहिनी 5 बहिनी जान्थ्यौँ हामी। अनि भारी नै ठेक्छु भन्ने, भारी ठेकिदिन्छु भन्ने। अनि मेरोमा त ठेकेर हुँदैन, अब हेर्नु राम्रो यस्तो 4 भारी 5 भारी छ, त्यो उठाउँछु कि उठाउँदैन भन्दाखेरि उठाउँछु भन्थ्यो। अनि भरे त मेरो मात्रै उठाउँथ्यो, म त रित्यो, फर्केर आउनु पनि मलाई डर लाग्थ्यो कि त्यत्रो टाढो बाटो गइसक्यो, जङ्गलको बाटो फेरि फर्केर आउनुपर्ने हुन्छ। अनि साथीहरूको बिक्दैन थियो। अनि फेरि साथीहरूको लागि हामी दोर्खु बजारै जानुपर्ने हुन्थ्यो। दिनभरि कुर्दा कुर्दा कहिले बिक्दैन थियो। अनि भनौँ अब दोर्खु बजारमै 6 बज्थ्यो क्या, कहिले 6 बज्थ्यो, अब कहिले त 4 बज्थ्यो। अनि त्यहाँबाट फर्केर आउनुपर्छ, त्यो दिन घरै आइपुग्नुपर्ने। अनि अब राति नै हामी त त्यो लामावन भन्ने जङ्गलतिर त हामी राति नै आउँथ्यो। अनि मलाई एक दिन त होइन मलाई धेरै अब रात पऱ्यो, राति नै भइसकेको थियो होला लामावनतिर त, अब 8 9 6 नै बजेको थियो होला होइन, 9 10 नै बजेको थियो होला। अनि मेरो नाकमा सिँगान आएको थियो क्या, बच्चा बेलामा बुद्धि नआउनु पनि त्यस्तो हुँदो रहेछ। मलाई सिँ गरेर फाले हुन्थ्यो नि, नाक चिलाएर सिँगानले घिन लागेर। अनि झरेनी भन्ने ठाउँबाट चाहिँ हाम्रो गाउँ देख्छ, त्यहाँबाट चाहिँ अलिक आश लाग्छ, तै पनि त्यहाँबाट 4-5 घन्टा लागिहाल्छ, 4-5 घन्टा होइन 2 घन्टा 3 घन्टा लाग्छ नै। त्यसरी हामी राति आयो, टर्च पनि हुँदैन थियो, त्यसरी लड्दै लड्दै होइन ड्याङ ड्याङ लड्यो उठ्यो, आया पनि भन्नु नहुने होइन, चोर आउँछ चोर आउँछ चुप लाएर हिँड भन्थ्यो दिदीहरूले। अनि त्यसरी पनि दुःख खेप्यो। अनि पछिबाट म होइन अनि त्यहाँ गलैँचा बुन्ने ठेकदारहरू रहेछ हाम्रो माथि गाउँमा बोगल भन्ने ठाउँमा, देशी दिदीको बुवा हुनुहुन्छ, देशीको बुवा भन्थ्यो होइन। म त त्यो झाँक्रीकै उसमा गएको थिएँ, अलिक घाइघुइ कुरा चाहिँ मैले थाहा पाएको थिएँ, त्यही भएर म त्यहाँ जाने अब जान्छ अरे भनेर थाहा पाएको थिएँ। अनि गयो त्यहाँ ठ्याक्कै भेट्यो पनि। अनि म त जोखा हेर्न निउले गएको, हुन त म बिरामी नि भएको थिएन खासमा चाहिँ। अनि त्यहीँ भेट्यो त्यो मान्छेलाई। अनि त्यहाँबाट त्यो पनि ठुलो बा नै भन्थ्यो, हाम्रो ठुलो बाउको जेठा छोराको त्यो दाइ थियो एकजना मात्रै हो, ससुराली उसको त जेठान। अनि हाम्रो त सोल्टी भन्नु पर्थ्यो, तर हामीले सोल्टी भन्दैन थियो, मैले चाहिँ ठुलो बाउ नै भन्थेँ कि। अनि ठुलो बाउ अनि कान्छी त काठमाडौँ जाने रे भनेर सुनेर म त आएको भने, अँ जान्छ त अनि तिमी जाँदैन भन्यो होइन ठुलो बाले। म नि जानु भनेको, मसँग खर्च छैन के गरी जाने भने मैले। अनि उसैले खर्च हालेर लान्छ, ऊ यहाँ आएछ भनेर अनि देशीको बाउ ठुलो बाउलाई यहाँ। तर हाम्रो ठुलो बाउ भन्दैन क्या, हाम्रो चाहिँ आजातलाई चाहिँ माथितिर चाहिँ आफ्ना जातभन्दा अर्को जातलाई चाहिँ हाम्रो मित बाउ भन्ने चलन छ कि, हामी मित नलाए पनि। अनि त्यहाँबाट मित बाउ म तिमी नि जाने हो त भने क्या, खै म पनि जानु त जाने भनेको मित बाउ हो, हाम्रो बुवाले पठाउँदैन होला मलाई त, हाम्रो बुवालाई भेट्नु न एकचोटि भने मैले। अनि मसँग फेरि खर्च छैन, गाडी भाडा छैन भने मैले। अनि त्यहाँबाट के भन्यो भने म गाडी भाडा मेरो साइलो छोरा आएछ, गाडी भाडा हाल्छु, बाटोमा खाने खर्च हामीसँगै हुन्छ भने, मसँग 100 रुपियाँ मात्र छ भने मैले। त्यो 100 रुपियाँ नि बोक भनेको थियो, 100 रुपियाँ बोक्यो। अनि के भन्यो भने तिमीहरू चाहिँ अब शुक्रबारको दिन, शुक्रबारभन्दा अब पर्सि जानुपर्ने हो, अनि भोलि माथि मेरो बहिनी घरमा आइज भन्यो। त्यसको बहिनी मलाई थाहा थिएन, तर त्यो मान्छेहरू त हाम्रै तलतिर हाम्रो बारीहरू कमाउँथ्यो, हाम्रो बारीभन्दा न फुपूकाहरूको बारी कमाउँथ्यो त्यो मान्छेहरूले। अनि तपाईँको बहिनी चाहिँ को हो त भन्दाखेरि मेरो के भन्छ लट्टेको बुढी हो मेरो साइली बहिनी भनेर त्यहाँ आइज है तिमीहरू भनेर ल भनेर अनि भोलिपल्ट गयो होइन। अनि त्यो ठुलो बाले बेलुका त राम्रै भन्नुभएको थियो। अनि भोलिपल्ट लट्टे ठुलो बाउको बुढीले आलु उसिनेर होइन साइड गरेर मलाई नि 14 रुपियाँ दिनुभएको छ टिका लगाएर बिचरा स्वागत ए के अरे ए भनौँ न के भन्छ त्यो साइड गरेर। म त नलिने नलिने भन्दा लिकिली भयो नि। उसको साइली छोरी अनि म अनि उसको भदैनीको नाम के थियो बिर्सेँ मैले, भदैनीको नाम के थियो के पो थियो त्यसको नामै बिर्सेछु। हामी तिनजना केटी अनि ठुलो बाउ एकजना अनि साइलो दाईको नाम पनि थाहा छैन, चारजना पाँचजना गयो। अनि झराइनी कटेपछि ठुलो बाले त त्यहाँ ठुलो बाले जार खानुभएको थियो क्या दिदी बहिनी घरमा, दुई यत्रो डब्बामा दुई डब्बा खायो कि के हो थाहा भएन, आफूले त खानु पनि खाँदैन थियो। अनि माथि माथि जाँदाखेरि लाग्यो होला ठुलो बाले होइन। माथि गएपछि के भन्यो भने ल तिमीहरूसँग पैसा कति कति छ भन् त भने होइन। मैले त हिजै भनेको थियो होइन ठुलो बा मसँग पैसा छैन 100 रुपियाँ मात्र छ, गाडी भाडा हालेर लान्छु भनेको तपाईँले, त्यही भएर म आएको भने। तँसँग गाडी भाडा छैन भने फर्किहाल भने कि म त धेरै रिस उठेँ होइन, झनक्क रिस उठ्यो। मेरो चाहिँ कस्तो छ भने अलिक झनक्क रिसाउने मेरो बानी छ पहिलादेखि नै, रिसाउने पनि हो, म त फेरि गरी पनि हाल्ने हो। मेरो त फेरि होइन मैले छिटाएपछि त म त फेरि आँटिहाल्ने हो, म गरी पनि हाल्ने हो त्यस खालको मान्छे। ल हुन्छ नत्र म फर्किन्छु भनेर म त फर्केर पनि 4-5 कदम यता आइसकेको थिएँ। अनि दाइले चाहिँ साइलो दाइले बोलायो होइन, ए ठुली यता आइज त, यता आइज, यता आइज, फर्केर आइज त भनेको। किन दाइ म अब मित बाले मित बाले पैसा छैन भने हो, म त जान्छु भन्यो भने यता आऊ त, यता आऊ ठुली, नचाप नफर्की त, यता आइज भन्यो भने फर्केर गएको। अनि तिमीसँग कति छ त भने मसँग त छैन त, मसँग त्यही जम्मा 100 रुपियाँ मात्रै छ भने के। अनि उसको बहिनीहरू त्यसको नामै बिर्सेँ कि मैले।
के भाषण हुँदैछ?
अनि त्यसले 600 रुपियाँ छ अरे होइन, अनि अर्कोसँग 400 रुपियाँ छ अरे, अनि मसँग नि 2500 रुपियाँ छ, पुग्छ जाने हिँड भनेर हामी आयौँ होइन। अनि 3 दिनको बाटो हिँडेर हामी जिरीमा गाडी चढ्नुपर्ने त्यहाँ पुग्यो। अनि त्यहाँबाट होइन, अनि 3 दिनको बाटो हिँडेको हिँडेँ, अनि बाटोमा 20 रुपियाँ छाक छोड्छ खाना होइन। म नि अलिक बाटो गरेर आधी मलाई त आधी चाहिँ पुग्थ्यो कि, हाफ मात्रै खाएँ होइन, जहाँ पनि मैले हाफ मात्रै खाएँ। अनि मलाई कति भने मेरो गाडी भाडा 75 रुपियाँ रहेछ, अनि मेरो पैसा नै 12-25 रुपियाँ फिर्ता आइहाल्यो, मेरो भाडा आफैले तिरेँ। अनि त्यहाँबाट गयो। अनि त्यो दिदीहरू तिनचुलेमा हुनुहुँदो रहेछ होइन, तिनचुले रत्नपारा झरेर रत्नपाराबाट चाहिँ केमा गयो हामी, रत्नपाराबाट चाहिँ हामी ट्याक्सीमा गएर बौद्ध ओर्लेर बौद्धबाट चाहिँ तिनचुलेसम्म हामी खुट्टाले हिँडेर गएको। रात
तिनचुलेमा होइन, तिनचुलेमा राति 9 बजीतिर पुगेको थियो। अनि खासमा त त्यो दिदीको बुढा चाहिँ सिन्धुपाल्चोकको रहेछ कि, अनि मैले भेना भन्नुहुन्थ्यो होला खासमा होइन, मलाई भेना भन्नु नि लाज लाग्थ्यो, त्यस खालको मान्छे थिएँ म। अनि दिदीलाई दिदी नै भन्थेँ, दाईलाई दाई नै भन्थेँ। अनि त्यहाँ चाहिँ अब तिमी राइनी, अनि त्यो अर्को पनि राइनी, खालिङ राइनी छ खासमा चाहिँ, त्यो चाहिँ कहाँको भने सरीमाको। तिमीहरू राइनी राइनी एकै ठाउँ राइनीले सिकाउँछ, त राइनी राइनी एकै ठाउँ बुन्ला भनेर लिङ्गतानमा राखेको थियो कि। अनि होइन एक दिन त अब मैले नजान्ने, मैले पढेको पनि थिएन कि, अब नम्बर पनि मलाई आउँदैन। अब त्यसले पनि पढ्नु त पढेको छैन रहेछ, त्यो चाहिँ अब स्पोर्ट नै त्यो त पुरा जान्ने भइसकेको। अनि त्योसँग होइन बिहान चाहिँ अब चिया नखाएर बिहानै बुन्नु थालेको थियो। अनि यसमा कुन धागो हाल्ने हो हेर्दैन कान्छी भनेकै, मभन्दा बहिनीलाई पनि मैले कान्छी नै भन्थ्यो। अनि उसले नि मलाई होइन दिदी भन्दा उसले मलाई ठुली नै भन्थ्यो कि। अनि के भन्यो भने तेरो आँखा फुटेको छ र त्यहाँ हेर्न भनेको भन्दा धेरै रिस उठेन। मैले जानेको भए त मलाई थाहा भए त तँलाई म सोध्थेँ र भनेर मैले चाहिँ अनि त्यहाँ हुक गाडेको हुन्थ्यो, त्यो गन्दा गन्दा गर्नु त गऱ्यो, धुप्पो गर्नु त सबै जानिसक्यो। अनि अब के गर्ने अब कुन रङ हाल्ने भन्दा त्यसले त्यसो भनेको नि मलाई रिस उठेको थियो। रिस उठेर मलाई के भयो भने मलाई त्यहाँ के भयो भने टेन्सन भयो कि के भयो मलाई टाउको दुख्ने कस्तो कस्तो हुनु थाल्यो है। अनि म एक हप्ता भइसकेको थियो काठमाडौँ गएको, म त जान्दिनँ क्या यो बुन्नु पनि म सक्दिनँ रहेछ भनेर म चाहिँ फर्किन्छु भनेर दिदीमा ठोक्नु चाहिँ ठोकेँ मैले। म त्यो काटेँ भने त फेरि बर्बाद हुन्छ नि धागो खेर जान्छ, मैले काटिनँ, गिप्स मात्रै ठोक्यो। अनि दिदीलाई गएर होइन म त अब मेरो दाइ मेरो फुपूको छोरा काठमाडौँ आएर भनेर सुनेको थियो, त्यो बेला फोनको चलन पनि थिएन, म चिठी लेख्नु पनि जान्दिनँ। त्यहाँबाट मेरो दाइ आएको अरे काठमाडौँमा, ए ठमेलमा, अनि मलाई पुऱ्याइदिनु दिदी, तपाईँको भातको पैसा कति लाग्यो होला, म अब माथि नै म यहाँ मसँग पैसा पनि छैन, अनि माथि नै गएर म मित बाहरूलाई दिन्छु है दिदी भनेको। अनि त्यो दिदीले मलाई होइन जानै दिएन के, नजा नजा भनेको थियो, म जान्छु कि जान्छु भनेर त्यहाँ ठमेलसँग पुऱ्याइदिनु भनेर ठमेलसँग गयो। भन्दा नि ठमेल पुगेन, त्यहाँ चाबेलसम्म आउँदाखेरि त्यहाँ चाबेल पनि हाम्रो गाउँको मान्छेहरू चाहिँ होइन, त्यहाँ गएर बुझ्दाखेरि दाइ त तिम्रो दाइ त हिजो टेकेनमा गइसक्यो अरे भने कि, त्यहाँ अस्ति नै भेटेको थियो नि, हिजो नै टेकेनमा गइसक्यो अरे भनेर भने मान्छेहरूले। अनि मलाई त होइन अघि नै झोला झोला के अरे त्यो झिटी झ्याम्टा झोला कुटुर नबोक है भनेको थियो कि दिदीहरूले, म त जाने म फर्केर आउँदिनँ भनेर मैले झोला झोला बोकेर हिँडेको थियो। अनि बाटोमा छ नि त, बाटोमा जिस्काए दिदीहरूले, मलाई रिस उठिरहेको थियो। अनि अघि नै नबोक भनेर त अनि अब तिमीलाई बोक्छु कि बोक्छु भनेर बोकिस् भन्दै भन्नुभयो होइन दिदीहरूले, राम्रै भन्यो खासमा। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो लाग्यो भने माथि गएपछि अब आफ्ना मान्छेले भेटेन, दाइलाई भेटेको भए फुपूको छोरालाई भेटेको भए त मलाई गाडीवाला दिनुहुन्छ होला, अनि म घर जान्छु भन्ने हिसाबले गएको थिएँ। अनि त्यहाँबाट माथि भेटेन, फेरि फर्केर आउनु पऱ्यो। म त कस्तो मनै भाँच्यो कि एकदम दुःख लाग्यो क्या। अब योसँग यो यसले जत्तिको म पनि जानेर छोड्छु जस्तो लाग्यो। त्यहाँबाट मलाई धेरै हिम्मत कसेँ कि मैले। अनि के भयो भने त्यो दिदी त भर्खर सुत्केरी थियो, छोरी नै छोरी हो तिनजना दिदीको। अनि त्यो दाइ भेनासँगै अब दिदीले 2 दिन सिकाउनु भयो, त्यहाँबाट त भेनासँग एउटै तालमा बस्नु पनि मलाई लाज लाग्थ्यो धेरै। उसले पनि होइन हो त अब साइलाई त बहिनी नै भन्ने हो, म भेना त भन्दै थिएँ। अनि मलाई छेउमा राखेर अब मैले चाहिँ जान्ने नै हुन्छ, म जसरी नै सिक्छु भनेर मैले आँट कसेँ। अनि मलाई एकपट्टि छेउमा राखिहाल्यो। अनि त्यहाँबाट मैले चाँडै जाने, हामी सँगै आएको साथीहरूको चाहिँ अब एउटाको चाहिँ उसको आफ्नो दाइ आएर लगिहाल्यो, गलैँचा बुन्नु दिएन, मेरो त कोही पनि छैन।
अनि त्यो एउटा पनि लट्टे भन्नेको छोरी चाहिँ अब त्यसले पनि नजान्थ्यो होइन, बिचरा त्यसले नि पढेको थिएन, तर तामाङहरूको सानो बेलामै पोङ राखेर बिहे गरेको हुँदो रहेछ कि। अनि त्यहाँ धेरै जिस्काउँथ्यो, बुहारीले भन्थ्यो। अनि कसरी बुहारी भयो त भन्दाखेरि यसको त बिहे भइसकेको भन्दा, अनि कसरी बिहे भयो त भने मैले भन्ने सोद्धाखेरि होइन, पोङ राखेको हुन्छ अरे, उनीहरूको त मामा फुपू चेली चेल्छ अरे। त्यसो भने अनि त्यसले त हटपट जानेन क्या, बिस्तारै बिचरा त्यसको दिमाग पनि अनि अलिक भोदो खालको रहेछ, जान्दै जानेन जान्दै जानेन। अनि पछिबाट त त्यो त्यही खालिङ्नी हाँस्यो क्या, त्यहाँ त्यो खालिङ्नी अब त्यहाँबाट त त्यो मथुरमा आएर नि मैले जानेपछि त अनि के भन्यो भने अब त्यसलाई खोपिन खप्टारे भन्ने, मलाई त रिस उठेर किन खोपिन खप्टारे, तेरो पालामा खप्टा न, म त मसँगै आएको हो, हामी त एउटै गाउँको, म खोपिन पनि खप्टाउँदिनँ, तामाङनी भए पनि हाम्रो एउटै गाउँको हामी त, तेरो तैँले खप्टाएर के हुन्छ, हामी दुईजना म हाल्दा हाल्दिनँ। उसले खप्टाएपछि मैले पनि खप्टाउनु त्यसलाई गाह्रो हुन्छ नि त, किन त्यस्तो गर्ने, त्यसले जानेन भनेर त्यसो गर्ने हो र, हेप्ने हो र, त्यो हेप्ने होइन नि होइन, सहायता दिने ऊ गर्ने को गर्नुपर्छ त्यसो गरेर होइन गरेँ। अनि त्यहाँबाट त्यो साल चाहिँ म होइन, त्यो साल म एक्लै घर गएँ, मेरो कोही पनि छैन भन्दा नि अब मेरो छ्यामाको छोराहरू पनि थियो, काकाहरू पनि थियो कि, अनि ठमेलमा गएको थियो, अनि फुपूको आमाजीको छोराहरू पनि थियो। त्यो दिन त्यहाँ बास बस्यो। अनि भोलिपल्ट बिहान 3 बजे रत्नपामा आएर टिकट काटेर गाडीमा चढेको। आफू पढ्नु जानेको भए त होइन बाटोमा ओर्लिँदै हुन्थ्यो, म गाडीबाट नओर्लेको होइन, पिसाब पनि रोकेर। अनि त्यो बेला होइन लुङ्गी लाउने चलन थियो, कुर्ता सुर्ता पनि थिएन, लुङ्गी त सबै पसिना आएर जिउमै टाँसेको छ। अनि मैले त खासमा आएको ड्राइभरको उता ऊपट्टि टिकट काटेको थियो, अनि भरे त्यो कुइराले पनि काटेको रहेछ कि, अनि त्यसमा अनि कुइराले बसेँ म ढोका छेउमा परेर, ढोका खोल्दा के गर्दा ढोकाले मेरो ढाडमा लाग्यो लाग्यो म त घाइते जस्तै भइसकेको थियो। अनि जाने बेला चाहिँ अब गाडीले मार्छ अरे भनेर खाना पनि दिएन होइन, त्यो ड्राइभरले, अब थाहा पनि भएन। अनि घर फर्किने बेला चाहिँ मैले त्यहाँ मोमो रहेछ होइन, 5 रुपियाँ प्लेट, म त खानु पऱ्यो, म छाड्छु कि छाड्दिनँ रहेछ भनेर होइन विचार गर्नलाई खाएको त आहा, म त खाना खाएन, गाडीमा त सन्च हुँदो रहेछ के, त्यो खाली पेट भएर खाली पेट खाँदा एकदम उल्टी आउँदो रहेछ, टन्न खाएँ अनि हिँडेँ। अनि त्यो दिन म जिरीमा कतिखेर, जिरीमा म 6 बजी 7 बजी ओर्लेँ, 12 घन्टा गाडीमा चढेपछि। अनि जिरीमा 2 रुपियाँ भाडा बास तिरेर बस्यो, एकछिन काट्दा त्यहाँबाट होइन जिरीमा बास बस्यो। जिरीमा मैले 5 रुपियाँ तिरेन, बास बसेको 2 रुपियाँ, मैले खै के खाएँ, 5 रुपियाँ तिरेँ। अनि भोलिपल्ट त चाँडै पुग्छु होला भनेर होइन उता चाहिँ धेरै घुम्नु पर्थ्यो क्या, त्यो कहाँ के भने शिवलय होइन, शिवलय होइन, जिरी बाम्तीबाट चाहिँ अब रोड भर्खर माथि निस्किँदै थियो, त्यो जिरी बाम्तीबाट माथि जानलाई रोडमा धेरै घुम्ती हुन्छ भनेर मैले छर्के बाटो जान्छु भनेको थिएँ। अनि छर्के बाटो नै बिहानै 6 बजी उठेर हिँडेको। त्यहाँ हस्पिटल छ, जिरी हस्पिटल, अनि त्यहाँ मान्छे बेसकाएर गाड्दो रहेछ, मलाई थाहा भएन के। अनि माथि माथि गएपछि होइन गम्बुटहरू देखेँ, के रहेछ भने के, अनि च्यान रहेछ, त्यहाँ बेसकाएर मान्छे गाड्दो रहेछ। अनि कोही ठाउँमा गम्बुट थियो, कोही ठाउँमा लुगाहरू थियो, अनि हेरेको होइन रिमरिममा छ, मलाई बेसकान डर लाग्यो। अनि मेरो पाला बेसकाएर झोला बोकेर दौडेँ, मेरो सबै भाइ बहिनी आमा बुवालाई सबैलाई एक एक जोड लुगा लगाएको थिएँ मैले। अनि बेसरी दौडिँदा दौडिँदा अनि बाघखोर निस्क्यो होइन, बाघखोर निस्केर चाहिँ अब त्यहाँ बाटो निस्किहाल्यो, पहिलाको बाटो। अनि त्यहाँबाट गएँ। अनि त्यहाँबाट त्यो दिन होइन, अनि त्यो दिन त मैले खाना काहीँ पनि भेटेन। पहिला हामी आउने ठाउँमा त्यो फेरि एकदम त्यहाँतिर के अरे त्यो हुन्छ नि हडताल चलाउँछ अरे कि, अनि त्यही भएर बाटोमा अलि होस गरेर जा भन्नुभएको थियो काकाले। अनि गयो होइन, अनि मैले पहिला बास बसेको ठाउँमा जाँदा पनि त्यहाँ मान्छे नै छैन रहेछ। अनि शिवलायमा अनि त्यहाँ खाना पाएन। अनि त्यहाँबाट बेसकारा पानी खायो, भोक लाग्यो। अनि होइन, अनि त्यहाँबाट के अरे मैले बिस्कुट किनेको थियो, 5 रुपियाँ एक सोली आउँथ्यो, ठुलै बिस्कुट किनेको, बिस्कुट खाएको, घाँटीमा त अर्कै, अनि नखाने अनि खाइनँ। अनि बेलुका बल्ल बल्ल किन्जा पुगेँ म। अनि किन्जामा मैले बास पाइनँ, त्यो कुइरा हामी जाने बसमा सबै कुइराहरू नाम्चे सोलोको लागि टेकेन गएको छ, त्यो लसमा मैले पाइनँ बास। अनि सबै यहाँ केटै केटा छ, त्यो एउटा केटी छ हुँदैन भने अनि म यतापट्टि आएर पर्दन भन्ने त्यहाँ किन्जामा पर्दन भन्ने शेर्पा छ, त्यसको घरमा बास बसेँ मैले बस्यो। अनि माथिपट्टि उनीहरूको पुरानो घरभित्र मलाई त्यहाँ बस्नु एक्लै यत्रो लामो थियो, माटोले लिपेको घर। अनि त्यहाँ सुतेको बेलुका राति अब घडी पनि छैन होइन, अनि बत्ती पनि छैन, कति बज्यो कति बज्यो हो। अनि माथि भित्ताबाट सेतो के निस्क्यो, मलाई धेरै तर्सायो कि त्यहाँ। अनि मलाई कहिले उज्यालो पनि भएन, अब के गर्ने के गर्ने, म त चुरोट खाने मान्छे हो। अनि लाइटर थिएन, सलाई थियो, त्यो सेतो त भित्ताबाट निस्केको मेरो छेउमा आइपुग्यो, मलाई डर लाग्यो। अनि मैले त्यो सलाई कोरेर भित्तामा फालिदिएको।
बेसकला झरझर झिल्का छोड्यो, त्यहाँबाट त्यो हरायो। म रातभर निन्द्रा नलागेर मैले सुत्दै सुतिनँ। त्यहाँ मैले बिहान उठेर चिया खाएँ 4 बजी। अनि पढ्दा नि आमाले चिया बनाइदिनु भने चिया बनाएँ, 2 रुपियाँ ग्लास, 1 रुपियाँ ग्लासको चिया राति बासको 2 रुपियाँ। त्यहाँ मैले कति है, मैले 8 रुपियाँ तिरेँ त्यहाँ। अनि त्यहाँबाट हिँडेँ। अनि गएको जाँदा जाँदा माथि माथि पुगेपछि नेचरको मान्छेहरू रहेछ होइन त्यो होटलमा। अनि तिनीहरू चाहिँ अब हाम्रै भाषा बोलिरहेको थियो। यसो चाहिँ म त काठमाडौँ बस्दा आफ्नो भाषा बोल्नु नि बिर्सिएको थिएँ क्या मैले पनि। अनि त्यहाँबाट तिनीहरू हाम्रो भाषा बोलिरहेको छ नि, मैले गएर अनि सेल पनि पाउँदो रहेछ नि, मकै र चामलको के को मिसाएर सेल पकाएको छ, आलु पनि पाउँदो रहेछ। अनि 10-10 रुपियाँ प्लेट त्यो 2 प्लेट किनेँ। अनि मैले खानै सकेन। अनि खायो। ए त्यो हिजो बेलुका चाहिँ मैले चाउमिन खान्छु भनेको, थुक्पा खान्छु भने थुक्पा त्यो दिनभरि पानी खाएकोले यहाँ घाँटीमा च्वास्स घोचे जस्तो लागेर अपुइ मलाई त के हालेर दियो के जस्तो लागेर मैले खाइनँ, त्यो फाल्यो, त्यतिकै पैसा तिर्यो। अनि भोलिपल्ट छ नि त त्यहाँ त्यसरी गरेर जङ्गलै जङ्गल रहेछ। म त कपाल पनि कोरेन, मलाई डर लागेर साथी पनि थिएन, त्यसरी गयो। अनि काकाहरूले नजा पिकनिक खान जा शिवपुरी भन्दै थियो, जयरुङ भाइले पनि त्यसो भनेको थियो, मैले मान्दै मानिनँ। त्यसरी गएँ। अनि बाटोमा पनि धेरै दुःख पाएँ। अनि बल्ल बल्ल 3 दिनमा म सोलु पुगेँ। अनि त्यो बाटो पनि के भयो भने अनि बुद्धि नआउनु त्यस्तो हुन्छ क्या। त्यो मान्छे चाहिँ उता सोताङ कुलुङ जाने रे, म चाहिँ अब आज घर पुग्दिनँ के अरे भनेर त्यो एउटा तामाङली बुढी थियो, त्यो बुढीकोमा हामी जहिले पनि सोलुबाट आउँदा त्यहाँ बास बस्थ्यो। रात पऱ्यो भने त्यही बास बस्छु भनेर गएको, बुढी छैन रहेछ। अब कहाँ गयो बुढी एक्लै। अनि अब बुढी राति आएन भने त म त कसरी बस्ने बाहिर त, मलाई डर लाग्छ। त्यहाँ फेरि उता सोताङ कुलुङको माथि मान्छे उनीहरू के के भएर मऱ्यो भने अब पोस्टमार्टम गर्नुलाई फापु लान्छ, अनि त्यहीँबाट बिसाउँदै ल्याउँछ, डर लाग्यो सोचेर अब रात परिसक्यो आउँदैन क्या भनेर 6 बजे थियो कि 7 बजे थियो मेरो पाला हिँडेँ। म हिँडेको एउटा मान्छे ऊ पर बोगल डाँडामा थियो। त्यो मान्छेले पनि मलाई भेट्छु भनेर जुन दौडेर आउँदो रहेछ। अनि म चाहिँ त्यो मान्छेले भेट्छ भनेर मलाई डर लागेर त्यो मान्छेले मलाई नभेटोस् भनेर बेस्तर म दौडिन्छु। त्यो मान्छे म जति दौडिन्छु त्यति नै दौडिँदो रहेछ क्या। अनि मैले के भनेँ भने, ए बहिनी तिम्रो घर कहाँ हो भने क्या, मेरो घर त ऊ तल बत्ती बल्ने ठाउँमा हो, बत्ती त हुँदैन थियो, आगो बल्ने ठाउँमा भने। मैले तिम्रो घरमा बास बस्छु ल भने क्या, म त अनि त्यहाँ मेरो घर धेरै टाढो छ भने कि मैले। अनि त्यहाँबाट त्यसले चक्लेट दियो होइन, त्यो जालिम बजारभन्दा मुनिबाट म घुम्तीमा। अनि मैले के भने, म त चक्लेट नखाने दाइ, मलाई त खोकी लागे रुगा लागेछ, म त खाँदिनँ भने मैले। खा नखा भने के, मलाई जुन डर लाग्यो नखाने म त नखाने भने। अनि त्यसरी आयो, म जति दौडिन्छु त्यति नै। अनि हाम्रो एउटा माछुपन छ्यामाको छोरा मैले अघि नै देखेको थियो, तिनीहरूलाई भेट्छु भनेर। अनि हाम्रो फुपाजूको चौतारा खनेको थियो, त्यो चौतारा तिनीहरू बिसाइरहेको छ। त्यहाँबाट त्यो मान्छे त्यही भाइहरूसँग, भाइ कि थियो कि दाइ थियो, तिनीहरूसँग बात मार्न थालेँ। मेरो पालो तुफान फुपू घरतिर झरेँ मैले। म त के कोसेली सोसेली के पनि लगेको थिएन र फुपू घरमा बास बसेर अनि भोलिपल्ट चाहिँ बिहान 6 बजी नै घर पुगेँ। त्यस्तो छ मेरो कहानी, धेरै लामो कहानी छ अझै पनि होइन। सोलुमा जन्मेर त्यत्रो उदयपुरमा नुन बोकेर पनि मेरो भाइहरू बहिनीहरूलाई खुवाएँ। अनि धेरै दुःख पाएँ। फेरि बसै गयो, 7 महिना तल बसेर फेरि माथि म 8 वर्षको थिएछु। अनि फेरि माथि सोलु फर्क्यो, सोलु फर्क्यो, धेरै दुःख भयो। अनि त्यसरी होइन 8 छाक खा पनि एक छाकैले पनि 8 वर्ष बाँचेँ। अनि काठमाडौँ गएर गनाइचा पुनेर पछिबाट मैले सबै मेरो एक थरी गर्दाखेरि होइन ग्यास्ट्रिक रहेछ, त्यो ग्यास्ट्रिक पनि आफै निको भयो दबाई गरेर। अनि मेरो कहानी धेरै लामो छ एकदमै, अझै पनि कति हो कति दुःख छ होइन। सोलुमा जन्म्यो, उदयपुर पनि बस्यो, अनि काठमाडौँ झन्डै बस्यो होला मैले 18-20 वर्ष जति बस्यो। बिहे गरेर पनि गोदावरीमा पनि धेरै वर्ष बस्यो, काठमाडौँ धेरै बस्यो म। अब अहिले मकवानपुर जिल्लामा बसिआएको छ। अब भोलि मरेर चाहिँ अब के गर्ने, अब यतै नै हुन्छ होला। अब छोराले जग्गा बेच्यो भने मेरो च्यान खनेर फाल्ला कि मलाई धेरै पिर छ त्यसमा चाहिँ। अब बेच्यो भने त होइन, अरू मान्छेलाई त के मतलब छ र, मेसिन ल्याउने हो, गरमले खन्ने हो, फालिदिने त हो नि। अब आखिरीमा होइन, अब जिन्दगी जाँदै जाँदै उमेर घट्दै जाँदाखेरि आफ्ना सबको पनि धेरै माया लाग्दो रहेछ क्या। त्यो पनि घरै हो नि त, लास्टको घर त छ नि त। लास्टको घर त अब हाम्रो प्राण गइसकेपछि मात्रै हुन्छ। अब छोराले यहाँ बेच्यो भने त अब घर त अब छ नि त। अब यहाँ बारी पनि हाम्रो थोरै छ, अब सोलो भए त बारीमै गाड्ने चलन छ, अब त्यो कसैले खन्नु नि पाउँदैन। अब यहाँ थोरै जग्गामा छ होइन। अब उता बाहिर फेर पनि अब यहाँ मान्छेलाई छिमेकीहरूलाई डर लाग्छ अरे भन्छ कोही कोहीले, अब डर त किन लाग्नु पऱ्यो र, हामीले किन तर्साउँथ्यो र होइन। त्यसलाई मैले जिस्काएर एक दिन चाहिँ म बोलाइदिन्छु भनेको थिएँ मैले, जुन धेरै डर लाग्छ भन्छ, डराउनु नि पर्दैन होइन। अब हामीलाई राम्रो सर्गत भयो भने अब डराउनलाई मेरो के फाइदा छ र मैले तर्साउनु? अब तर्साउँदै तर्साउँदैन भने त्यो तर्साउने भनेको त एउटा ऊ मात्रै हो के, भ्रम मात्रै हो। हुन चाहिँ मलाई चाहिँ यहाँ धेरै तर्साए पनि अब चाहिँ मलाई डर पनि लाग्दैन। मेरो सातो जानेसम्म पनि तर्साएको छ यो ठाउँमा मलाई। मेरो झाँक्रीसँग बोलाउनुसम्म भएको थियो। म त अब त खुकुरीले खेदिने हो, खरायोले छरिदिने हो। म झाँक्री पनि होइन, बोक्सी पनि होइन, म देख्दा पनि देख्दिनँ। म उठेर हिँडेपछि त्यसलाई टेक्छु पनि होला, अनि लास्टमा हट्दा पनि हुन्छ। मलाई यहाँ दुई तिनजनाले चाहिँ तर्साएकै हो खासमा। म ल भनौँ, आजको भिडियो चाहिँ मेरो यही नै हो होइन। अब मेरो युट्युबको बारेमा तपाईँहरूलाई मैले सेयर गर्न चाहेको। मेरो भिडियो राम्रो हुँदैन र हेर्नुहुन्न कि, अब के हो कि बुढी मान्छेको भनेर पो हेर्नुहुन्न कि मेरो भिडियोलाई माया गर्नुहुन्न, धेरै हेला गर्नुभयो जस्तो लाग्छ। सब्सक्राइब गरेको पनि लास्टमा अनसब्सक्राइब गर्नुहुन्छ। सब्सक्राइब गर्नु छ भने अनसब्सक्राइब नगरिदिनु होला। गर्नै मन छैन भने गर्दै नगर्नु, गरेपछि बरु अनसब्सक्राइब गर्दै नगर्नु होला भन्छु म चाहिँ। अनि मैले टिकटक पनि बनाइरहेको छु। टिकटक हेऱ्यो भने टिकटकको लिङ्कमा चाहिँ बायोमा नम्बर राखिदिएको छु, लिङ्क राखिदिएको छ, त्यो सर्च गरेर हेर्नु होला भन्न चाहन्छु। सब्सक्राइब गरेपछि अनसब्सक्राइब नगरिदिनु। मलाई नि आशै आशले मात्रै जिउनु छ होइन। म किनभने अब म बुढी, मलाई धेरै रहर लाग्यो, त्यही भएर मैले बनाएको खासमा। मान्छेको हेर्दाखेरि मलाई नि रहर लाग्यो। मलाई चाहिँ त पढ्नु नि आउँदैन, मलाई पढ्नु नि जान्दिनँ पनि। अनि अब त्यही भएर पो हेपेर पो यस्तो भयो कि के हो कि जस्तो लाग्यो मलाई, धेरै दुःख लाग्यो कि मेरो भिडियोको बारेमा चाहिँ। अनि भिडियो हेर्नुहुन्छ होला होइन, अनि माथितिर फालिहाल्नुहुन्छ होला, तलतिर सारिहाल्नुहुन्छ होला। सब्सक्राइब पनि सब्सक्राइब गर्नुहुन्छ, मलाई खुसी लागेको हुन्छ। लास्टमा अनसब्सक्राइब गर्नुहुन्छ, मलाई धेरै दुःख लाग्छ कि। त्यो अनसब्सक्राइब गर्ने भए चाहिँ नगर्नु के, सब्सक्राइब नगर्नु। हामी त होइन, म बुढी, त्यही माथि पनि म सानो युट्युब युजर हो, नपत्याएर पो यस्तो भएको कि। अब गर्ने भए त होइन, सब्सक्राइब गरेपछि अनसब्सक्राइब नगर्नु होला। अनसब्सक्राइब गर्नु छ भने सब्सक्राइब नगर्नु के, म चाहिँ यसो भन्न चाहन्छु। आजलाई चाहिँ म बिदा हुँदैछु, अर्को भिडियोमा भेटौँला। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगर्नु होला भन्छु। बाई, आजलाई अर्को भिडियोमा भेटौँला।